तपाईँहरू सबै मिलेर आपसमा यी विवादहरू छन् भने पनि त्यसलाई सल्टाएर अगाडि बढ्नुहोला। तर अहिले नेपाल यो आदिवासी जनजाति जो समाज छ, दाजुभाइहरू हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ। त्यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै कांग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ। तपाईँहरू स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस् केही छैन। मेरो पार्टीले, आफूले, म आफैले पनि अवश्य नै तपाईँहरूका मागहरूलाई सम्बोधन गर्ने कुरामा लाग्नेछु र साथसाथै यसमा चाहिँ आपसमा मिलेर जाने हो, आपसमा झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। म पनि यसमा लाग्ने विश्वास ल्याउन चाहन्छु। अरू साथीहरू, अहिले मैले आज पार्लियामेन्टमा भोटिङ पनि छ, त्यसै कारण चाहिँ अहिले मैले जानुपर्ने हुनाले बिचमै मैले छोडेर जानुपर्ने भयो, यसको लागि माफी चाहन्छु। सबै कुराहरू सुन्ने मन थियो मलाई, सुन्ने पनि मैले मौका पाइनँ, यसको लागि माफी चाहन्छु। फेरि भविष्यमा पनि तपाईँहरूले बोलाउनु भयो भने अवश्य नै आउनेछु।
165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कांग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कांग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। यसका निम्ति अब हाम्रो यो सङ्घबाट केही अपेक्षाहरू छन्। तपाईँहरूसँग भएको ती अपेक्षाहरू छोटकरीमा राख्छु र बिदा हुन्छु। तपाईँहरूले कम्तीमा पनि जो अहिले यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घले सङ्गठन गरेर तपाईँहरूलाई कांग्रेस बनाएको होइन। तपाईँहरू नेपाली कांग्रेसको सदस्य हुनुहुन्छ र नेपाली कांग्रेसको सदस्यहरू अहिले कोही नेवी सङ्घमा, तरुण दल, महिला सङ्घमा भएको जस्तै कांग्रेसको एउटा भातृ संस्था छ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको जिम्मेवारीमा हुनुहुन्छ। तर यति राम्रोसँग तपाईँले सबैले काम गर्नुभएको छ, वडादेखि सङ्गठन बनाउनु भएको छ, यति भव्य काम गर्नुभएको छ। अब यो सङ्गठनको ताकत प्रयोग गरेर मैले अघि करिब करिब 40% मत ल्याउनुपर्छ भनिराख्दै गर्दा 40% मत बोल्दा सजिलो भयो, तर त्यो सङ्ख्यामा गएर गन्यो भने त लाखौँ हुन्छ नि। फेरि आदिवासी जनजाति महासङ्घको तपाईँहरूको यो सङ्गठनको कारणले कांग्रेस नभइसकेको, अहिले कांग्रेसको सदस्यता नलिएको, अध्यक्षज्यूले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा कांग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ। यही सङ्गठनको कारणले थप्नुपर्छ। यहाँभित्र भएको सबै जति पनि आदिवासी, यो त महासङ्घ हो, यो महासङ्घ भइसकेपछि यहाँभित्र थुप्रै छ, यहाँभित्र थुप्रै जातिको हाम्रो सङ्घहरू हामीले बनाएका छौँ, त्यसलाई पनि हामीले क्रियाशील बनाउनु पर्नेछ र त्यो समुदायको बिचमा तपाईँहरू पुग्नुपर्नेछ। त्यो समुदायको बिचमा पुगेर पहिला तपाईँहरूको सदस्य बनाउनु पर्नेछ। तपाईँहरूको सदस्य बनाएर त्यस्तो सदस्य सङ्गठित सदस्य बनाएपछि त्यो पार्टीसँग जोडिन्छ, पार्टीसँग जोडिसकेपछि त्यो पार्टीको मतदाता हुन्छ। यो समुदायमा तपाईँहरूले काम गर्नुपर्नेछ र त्यहाँ तपाईँहरूले एकदम त्यो किन तपाईँहरूले भन्दै गर्दा के भन्ने भन्ने कुरा साथीहरूले पटक पटक यहाँ अघि नै चर्चा गरिसक्नु भएको छ। म त त्यति धेरै जान्न। नेपाली कांग्रेस पार्टीको इतिहासका बारेमा चर्चा गर्ने कुरा, नेपाली कांग्रेस पार्टीको अहिलेको अवस्थाको बारेमा चर्चा गर्ने कुरा त छँदैछ, तर सँगसँगै त्यो समुदायको साथीहरूलाई प्लेटमा हामीले राखेर अफर गर्ने कुरा के हो भन्ने कुरा तपाईँहरूले प्रष्टसँग बुझाउनुपर्छ, जसको बारेमा तपाईँहरूको नेतृत्व तपाईँहरू एकदम धेरै प्रष्ट हुनुहुन्छ। पार्टीभित्र छलफल गरौँ, माग राखौँ, अपेक्षा राखौँ, दबाब सिर्जना गरौँ, तर त्यो साथीहरूको बिचमा जाँदै गर्दा चाहिँ एउटा भरोसा दिउँ, उनीहरूलाई भनौँ नेपाली कांग्रेस बाहेक अर्को कुनै छैन है साथी। एउटा नागरिकका रूपमा तिम्रो वैयक्तिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको सुनिश्चितता गर्ने, तर सँगसँगै एउटा जनजाति समुदायको, आदिवासी समुदायको एउटा समुदायको सदस्यको रूपमा तिम्रो समूहको अधिकारको सुरक्षा गर्ने, तिमीलाई नेपाली नागरिकका रूपमा तिम्रो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, विचार राख्न पाउने, फरक मत राख्न पाउने, मतदान गर्न पाउने, मत लिन पाउने, निर्वाचित गर्न पाउने, निर्वाचित हुन पाउने अधिकार पनि यही पार्टीले सुरक्षित गर्छ। तर तिमीसँग सँगसँगै तिमीलाई राई, गुरुङ, तामाङ, मगर, नेवार कुनै पनि समुदायका रूपमा त्यो समुदायको सदस्यको रूपमा पनि तिम्रो सांस्कृतिक अधिकार, तिम्रो भाषिक अधिकार मात्र होइन, समुदायको रूपमा पनि तिम्रो राजनीतिक अधिकारको पनि सुरक्षा कसैले गर्छ भने यो नेपाली कांग्रेसले मात्रै गर्छ, किनकि कांग्रेस बनेकै त्यसरी।
अहिले हामी देशलाई एउटा प्रगतिको मोडमा लिएर जाने क्रममै छौँ। देश कहीँ न कहीँ एउटा आशाको, एउटा सम्भावनाको मोडमा छ। हामी सरकारमा छैनौँ, त्यसकारण सबै देश गलत बाटोमा पुरै गइरहेको छ यो होइन। देशले आर्थिक रूपान्तरणको एउटा गति लिने सम्भावनाको मोडमा उभिएको छ। इतिहासको सबैभन्दा सुन्दर घडीमा छ नेपाल भन्न सकिन्छ, किनभने हामी हो, कांग्रेसले हो हिंसाबाट शान्तिमा लगेको। कांग्रेस हो जसले समानुपातिक सहभागिता सहितको, समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेको। त्यसैले त्यो एउटा ठिक ठाउँमा, ठिक ट्र्याकमा मुलुक आएको छ। हामी सरकारमा नहुँदाखेरि पनि मुलुक सही ढङ्गले जानका लागि हामीले सुझाव र दबाबको भूमिका गर्नु छ। तर हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पङ्क्तिमा रहेको निराशालाई चिरिराखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन। त्यसमा हामीले दबाबको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्। एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म। प्रधानमन्त्रीजी, उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ। अनि होइन यो चाहिँ के भन्दा गलत भन्यो भन्न सक्नुहुन्न कि उपप्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा, सरकार आफै यो बेलामा सिङ्गो तागतको नभएको बेलामा हामीले सँगैमा वाचडगको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ। त्यसैले नेपाली कांग्रेस पार्टी यो बेलामा विगतमा भन्दा बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य बनेको छ। त्यसैले आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ। त्यसैले यो बेलामा तपाईँको मस्तिष्कमा हामीलाई सोध्नका लागि केही प्रश्न छन्। त्यो मध्येको एउटा प्रश्न के हो भन्दा हामीले त समयमै महाधिवेशन गऱ्यौँ, कांग्रेस पार्टीले गर्छ कि गर्दैन? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। सभापति फर्केर जानुभएको छ कार्य व्यस्तताको कारण, तर नेपाली कांग्रेस पार्टीले आज आदिवासी जनजाति महासङ्घको अधिवेशनलाई हेर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले विधानले दिएको प्रक्रियाभित्रबाट 82 सालमा महाधिवेशन गर्ने तागत राख्छ, राख्नुपर्छ र त्यो दिशामा नेपाली कांग्रेस पार्टी जान्छ। तपाईँहरूभित्र अर्को पनि चासो छ, नेपाली कांग्रेस पार्टी बदलिन्छ कि बदलिँदैन? कांग्रेस बदलिनु पर्दैन, हामी काङ्ग्रेसीहरूको ढङ्ग बदल्यो भने कांग्रेस बदलेको हुन्छ। कांग्रेस ठिक छ, हाम्रो ढङ्ग बेठिक भइरहेको छ। त्यसैले यसलाई बदल्ने हो, यो शैलीलाई बदल्ने हो। तपाईँले आज आएको प्रत्येक साथीले यहाँबाट फर्किँदाखेरि ऊर्जा लिएर जाने हो। पार्टीको महामन्त्रीहरूले भन्दै थिए, उपसभापतिले अरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूको कुरा थियो कि तपाईँहरूले कसैले पनि अँध्यारो अनुहार बनाउनु पर्ने अवस्था छैन, कमजोर मानसिकता राख्नुपर्ने अवस्था छैन। हामी सरकारमा नहौला, तर जनताले नै बहुमत नदिकन बनेको प्रतिपक्ष बस्दै गर्दा बरु फरक परेन। तर कांग्रेस पार्टीलाई हामी बदल्छौँ, कांग्रेस पार्टीलाई बलियो बनाउँछौँ। कांग्रेस पनि बदल्ने हो, देश पनि बदल्ने हो, देश पनि बनाउने हो भन्ने सङ्कल्प काङ्ग्रेसभित्र हामी गर्छौँ।